हेलो साथीहरू नमस्कार। यो यासुदा ब्रान्डको हाम्रो इलेक्ट्रिक जग हो। यो इलेक्ट्रिक जग चाहिँ हाम्रो हिटिङ भइरहेको छैन र यसमा लाइन आइरहेको छैन। हामीले यसलाई लाइनमा हालेका छौँ तर यसमा लाइन आइरहेको छैन र यो हिटिङ पनि भइरहेको छैन। यसलाई हामीले स्विच अन गर्दा हाम्रो यो हिट भइरहेको छैन र यो यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसलाई हामी अब खोल्नेछौँ र खोल्नुभन्दा अगाडि चाहिँ हामी पहिला एकपल्ट यसको जुन हाम्रो बेस प्लेट छ यो बेस प्लेटमा चेक गर्नेछौँ। मैले यसलाई कन्टिन्युटीको रेन्जमा राखेँ र यसपछि चाहिँ मैले यसको दुइटै पोइन्टमा हामीले यो मल्टिमिटरको लिड लगाउँदा चाहिँ हाम्रो यसमा कुनै पनि ओम्स यसमा सो गरिरहेको छैन र यसको मैले स्विचलाई अन गरेको छ र यो अन गर्दा यसको जुन यो दुईटा पोइन्ट छन् यो सकेटको, यसमा चाहिँ हाम्रो केही ओम्स देखाउनु पर्ने हुन्छ र यो देखाइरहेको छैन र यसमा चाहिँ हाम्रो भित्री चाहिँ हाम्रो केही न केही यसमा प्रब्लम छ। म अब यसलाई खोलेर देखाउने छु र खोल्नुको लागि हामीले यसको यो तलको जो यो तिनवटा स्क्रुहरू छन् यो स्क्रुलाई खोल्नुपर्ने हुन्छ र म यसको यो स्क्रुहरू खोलिरहेको छु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू खोलेँ र स्क्रुहरू खोलिसकेपछि हामीले यो कभरलाई हामीले यसरी बाहिर झिक्ने र पहिला हामीले यसको इन्डिकेटरलाई बाहिर झिक्नुपर्ने हुन्छ र यो हाम्रो अलग भइहाल्छ। र ल हेर्नुहोस्, यसमा चाहिँ यो पुरा के लागेर यस्तो भइरहेको छ। र अब हामीले पहिला सुरुमा हामी यसको इलिमेन्ट चेक गर्नेछौँ। इलिमेन्ट ठिक छ भनेपछि मात्र हामी यसलाई बनाउनेछौँ। इलिमेन्ट यदि खराब छ भने यसलाई हामी बनाउने छैनौँ। र इलिमेन्टको हामीले दुइटै पोइन्टमा चाहिँ लगाउँदा हाम्रो यसमा केही अंश देखाउनु पर्ने हुन्छ र यो देखाइरहेको छ। यो इलिमेन्ट चाहिँ यसको ठिक छ, इलिमेन्ट यसको ठिक छ। र यसपछि हामी यो स्विचलाई चेक गर्नेछौँ। स्विचको यो दुईटा पोइन्ट हो, यो दुईटा वायर छन्। र यो स्विचको वायरलाई चेक गर्दा स्विच पनि ठिक छ। र यसपछि चाहिँ हामी यसको यहाँ पोइन्टमा राखेर यो सकेटमा चेक गर्दा चाहिँ हाम्रो कुनै दुईटा मध्ये एउटामा चाहिँ हाम्रो केही अंश देखाउनु पर्ने हुन्छ र यसमा देखाइरहेको छैन। र अब हामी यो अर्को पोइन्टमा लगाएर चेक गर्नेछौँ। ल हेर्नुहोस्, यसमा चाहिँ हाम्रो देखाइरहेको छ र यसमा चाहिँ हाम्रो लाइन आइरहेको छैन। र यो हाम्रो यो जुन सकेट छ यो सकेट चाहिँ खराब छ। हामी यो सकेटलाई चाहिँ चेन्ज गर्नेछौँ। सकेटलाई चेन्ज गरिसकेपछि हामी हजुरहरूलाई एकपल्ट चलाएर देखाउनेछौँ। र अब म यसको सकेट चेन्ज गरेर देखाउँछु। ल हेर्नुहोस्, यसमा चाहिँ अब हामी यस्तो यो नयाँ सकेट हाल्नेछौँ। यो नयाँ सकेट चेन्ज गर्नुको लागि हामीले यो पुरानो सकेटलाई खोल्नेछौँ र यो खोल्नुको लागि हामीले यो जुन हाम्रो यसको यो थिम्बलहरू छ यो थिम्बललाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। र यो थिम्बल चाहिँ हाम्रो यसको यो पछाडिपट्टिबाट चाहिँ यसको यहाँबाट प्वाल हुन्छ। यस प्वाललाई हामीले थिचेपछि यो स्विच चाहिँ निस्किन्छ। ल हेर्नुहोस्, एउटा चाहिँ हाम्रो यो सकेटको थिम्बल चाहिँ निस्कियो। र अब हामी यो अर्को थिम्बललाई पनि झिक्दैछौँ। यो झिकेपछि हामीलाई यो सकेटको जुन स्क्रुहरू यो नटहरू छ, नट खोल्न चाहिँ हामीलाई सजिलो हुन्छ। ल हेर्नुहोस्, यो दुइटै हामीले यो दुइटै थिम्बललाई झिक्यौँ र यसपछि चाहिँ हामी अब यसको जो यो स्क्रुहरू छन् यो स्क्रुहरूलाई खोल्नेछौँ। यसलाई हामीले प्लासले, पाना, चाबी केहीले पनि हामीले यसलाई खोल्न सकिन्छ। र यो पानीको खिया लागेर चाहिँ एकदमै जाम भएको छ। र यसलाई चाहिँ मैले यस्तो यो चाबी जस्तो बनाएको छ, यो फलामको टुक्राको कटिङ गरेर यसको चाबी नपाएर अब म यसलाई यसरी अड्काएर यसमा यो चिम्टी हालेर चाहिँ यसरी चाहिँ घुमाउने छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो, ल हेर्नुहोस्, यो चाहिँ हाम्रो नट चाहिँ खुलिरहेको छ। यसमा चाहिँ हाम्रो नटमा धेरै खिया लागिरहेको छ।
र यो नट हाम्रो खुल्यो। र यसै गरी अब हामी यो अर्को नटलाई पनि खोल्नेछौँ। ल हेर्नुहोस्, यसको म यो अर्को नटलाई पनि यसरी नै खोल्न गइरहेको छु। यो पनि खुलिसक्यो। र अब चाहिँ म यो अर्को नटलाई पनि यसै गरी खोल्न गइरहेको छु।
कट्टा चाहिने आवश्यकता हुन्छ।
चाहिन्छ। अब चाहिँ त्यो सामान हाल्नु चाहिँ
ठिकै छ।
र यसै गरी हामीले यो नटलाई पनि यसै गरी हामीले खोल्यौँ। ल हेर्नुहोस्, यसको हामीले यो तिनटै नटहरूलाई खोलिसक्यौँ। र अब हामी यो सकेटलाई यसरी माथि उठायौँ। यो हाम्रो खिया लागेर एकदमै यो सकेट चाहिँ खराब भएको छ। र अब हामी यसमा नयाँ सकेट हाल्नेछौँ र यसलाई चाहिँ हामी हल्का यो ब्रसले सफा गरिदिन्छौँ। र अब हामी चाहिँ यो खराब भएको सकेटको सट्टामा चाहिँ हामी यो नयाँ सकेटलाई लगाउनेछौँ। ल हेर्नुहोस्, यो हाम्रो खराब भएको सकेट हो र यो हाम्रो नयाँ सकेट हो। म अब यो नयाँ सकेटलाई लगाउन गइरहेको छु यसमा। र नयाँ सकेटलाई यस्तै राख्ने र यो हामीले स्क्रुहरूलाई कसिदिने। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो स्क्रुहरू छन्, यो स्क्रुहरूलाई मजासँग यसरी कस्ने। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो सकेट चाहिँ कसिसक्यौँ र अब हामी यसको यो थिम्बललाई लगाउनेछौँ।
यसलाई लगाउनुभन्दा अगाडि चाहिँ हामी यसको जुन थिम्बलहरू छन् यसलाई हल्का प्लासले चेप्नेछौँ र यो हाम्रो टाइट फिटिङ बसोस् भनेर। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो थिम्बललाई चेप्यौँ र बसायौँ। र अब चाहिँ हामी यो थिम्बल छ, यो थिम्बल चाहिँ हाम्रो एकदमै हिट भएर चाहिँ यो फैलिएको छ। अब यसलाई चाहिँ म यसरी यो जुन इलिमेन्ट छ यो इलिमेन्टको पिनमा चाहिँ लगाउन गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ हामीले यसलाई बसायौँ र बसाइसकेपछि फेरि हामीले यो थिम्बललाई चाहिँ यसको जुन हाम्रो सकेट छ यो सकेटमा चाहिँ लगाउनेछौँ। यसलाई पनि हामी यो हल्का यो प्लासले चाहिँ बसाउनेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हामीले बसाइसक्यौँ र बसाइसक्यो भनेपछि अब चाहिँ हामी एकपल्ट यसलाई चाहिँ हामी यो सकेटमा राख्नेछौँ, हाम्रो यो पावर प्लेटमा राख्नेछौँ र यसमा चाहिँ हाम्रो लाइन आइरहेको छ वा छैन। हाम्रो यो इन्डिकेटर चाहिँ हाम्रो यदि लाइन आयो भने यो इन्डिकेटर चाहिँ बल्नेछ। म हजुरहरूलाई यसलाई लाइनमा हालेर देखाउँछु। र मैले यसलाई लाइनमा राखेँ र अब मैले यसको यो बटन छ, यो बटनलाई अन गर्दा चाहिँ हाम्रो यसमा चाहिँ इन्डिकेटर चाहिँ बलेन। र अब एकपल्ट फेरि यसलाई चाहिँ हेर्दैछु। यो इन्डिकेटर चाहिँ हाम्रो यो खराब भएको छ, हाम्रो इलिमेन्ट चाहिँ तातिसक्यो र इन्डिकेटर चाहिँ हाम्रो यसको यो खराब भइरहेको छ, त्यसैले चाहिँ यो बलिरहेको छैन। यो हाम्रो इन्डिकेटर चाहिँ बलेको छैन र यो इन्डिकेटर खराब छ र हाम्रो यो जग चाहिँ तातिसकेको छ। ल हेर्नुहोस्, यसबाट हाम्रो बाफ पनि आइरहेको छ, यो देखिरहेको छ बाफ आएको। र म फेरि एकपल्ट यसमा लगाएर देखाउँछु। ल हेर्नुहोस्, यसबाट हाम्रो यो बाफ चाहिँ आइरहेको छ। म यसमा हल्का पानी हालेर देखाउँछु। ल हेर्नुहोस्, यो पानी हाल्दा चाहिँ यसबाट बाफ चाहिँ आइरहेको छ र यो हाम्रो जग चाहिँ बनिसक्यो र यसको यो इन्डिकेटर चाहिँ हाम्रो खराब छ, त्यसैले चाहिँ हाम्रो यो इन्डिकेटर चाहिँ बलेन। र अब चाहिँ म यसलाई फिटिङ गरेर देखाउँछु हजुरहरूलाई। र यसको चाहिँ हामीले अब यो इन्डिकेटर चाहिँ यसमा फिटिङ गऱ्यौँ र यसपछि जुन यो कटिङ भएको भाग छ, यो कटिङ भएको भागलाई यो ह्यान्डलनेरै लगाउनु पर्ने हुन्छ। यो हाम्रो कटिङ भएको भागलाई ह्यान्डलले लगायो भने यो हाम्रो जुन स्क्रु कस्ने भागहरू छ, यो स्क्रु कस्ने प्वालहरू चाहिँ हाम्रो यसमा ठिक्क आफ्नो साइजमा आएर बस्छ, ठिक्क ठाउँमा आएर बस्छ। ल हेर्नुहोस्, यसको यो चाहिँ प्वालहरू चाहिँ आफ्नो ठिक्क ठाउँमा आएर बसेको छ। र यहाँ पनि हाम्रो यो पुरानो जो निशानहरू हुन्छ त्यो पनि ठ्याक्क यस्तो मिलायो भने यो स्क्रु चाहिँ आफ्नो यो ठिक ठाउँमा चाहिँ फिटिङ हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो स्क्रुहरू चाहिँ कसिसक्यौँ र अब हामी यसलाई यसमा राखेर बसाल्दा चाहिँ हाम्रो यो हिटिङ हेर्नुहोस्, यो चाहिँ हिट भइरहेको छ र यो जग तातिरहेको छ। ल हेर्नुहोस्, यसमा चाहिँ हामीले पानी हाल्दा यो बाफ पनि आइरहेको छ र हिट भइरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।